फुल भीरैमा बोलको गीत चर्चामा प्रेम र मौलिक भावनाले दर्शकको मन जित्दै। दर्शकबिन नमस्कार। जनाकाश मिडिया प्रणालीको 19औं वार्षिक उत्सवको अवसर पारेर नयाँ गीत फुल भीरैमा भव्य कार्यक्रमबीच सार्वजनिक गरिएको छ। माया प्रेम मौलिक भावनालाई केन्द्रमा राखेर तयार पारिएको गीत पछिल्लो समय दर्शक तथा श्रोतामाझ चर्चा बटुल्न सफल भइरहेको छ। गीत साँचो अनलाइन टिभी अफिसियल युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको हो। प्रेम र पिरतीका भावनालाई सरल, मिठासपूर्ण तथा आकर्षक शैलीमा प्रस्तुत गरिएको गीतले मौलिक नेपाली गीत संगीत प्रेमी दर्शकको ध्यान तानिरहेको छ। फुल भीरैमा गीतमा सुभाष खड्का, विनोद कार्की, सुशीला बिष्टको शब्द रहेको छ। गीतमा लोकप्रिय गायिका सुशीला बिष्ट र सुभाष खड्काले स्वर दिएका छन् भने प्रेमिल भावनालाई समेटिएका शब्द, सुमधुर स्वर र आकर्षक संगीतको संयोजन गरिएकोले गीत सुन्ने श्रोतालाई भावनात्मक रूपमा जोड्ने प्रयास गरिएको छ। गीतमा प्रेम, माया, आत्मीयता र सम्बन्धका भावनालाई मौलिक नेपाली परिवेशसँग जोडेर प्रस्तुत गरिएको छ। पछिल्लो समय नेपाली संगीतमा आधुनिक शैलीका गीतहरूको प्रभाव बढिरहेको बेला फुल भिरैमाले भने प्रेमका भावनालाई सरल र मौलिक ढङ्गबाट प्रस्तुत गर्ने प्रयास गरेको छ। गीतका शब्दमा प्रेममा रहेका जोडीबीचको आत्मीयता, भावनात्मक सम्बन्धलाई प्राथमिकता दिएको छ। शब्द र संगीतको संयोजनले गीतलाई सहज रूपमा सुन्न सकिने बनाएको छ। विशेष गरी प्रेम र मायाका भावनासँग जोडिएका दर्शक र श्रोताका लागि गीत अझ आकर्षण बन्न पुगेको निर्माण पक्षको विश्वास छ। गीतको भिडियोमा आयुषा राणा मगर, कीर्ति श्रेष्ठ, यादव कार्की र विनोद कार्कीको अभिनय रहेको छ। भिडियोमा माया प्रेमसँग सम्बन्धित रोमान्टिक, रमाइला र आकर्षक दृश्यहरू समेटिएका छन्। कलाकारको अभिनय मार्फत गीतले बोकेको प्रेमको भावलाई दृश्यात्मक रूपमा प्रस्तुत गर्ने प्रयास गरिएको छ। भिडियोको निर्देशन अर्जुन कटुवालले गरेका हुन् भने निर्देशक कटुवालले गीतको भाव र शब्द संगीतलाई ध्यानमा राख्दै दृश्यको संरचना तयार गरेका छन्। भिडियोमा कलाकारहरूको अभिनयसँगै प्रेमिल वातावरण, आकर्षक दृश्यलाई प्राथमिकता दिएको छ। फुल भिरैमाको भिडियोमा प्रेम कथालाई मनोरञ्जनात्मक शैलीमा प्रस्तुत गरिएको छ। शब्द अनुसार कलाकारहरूको अभिनयलाई अगाडि बढाइएको हुँदा भिडियो र गीतबीच भावनात्मक सम्बन्ध स्थापित गर्ने प्रयास गरिएको देखिन्छ। निर्माण पक्षका अनुसार गीतले नेपाली मौलिकता, प्रेम र भावनालाई मनोरञ्जनसँग जोड्ने प्रयास गरेको छ। दर्शक श्रोताले गीतलाई रुचाउँदै प्रतिक्रिया दिन थालेपछि निर्माण टिम पनि उत्साहित बनेको छ। जनआकाश मिडिया प्रणालीको 19औं वार्षिक उत्सवका अवसरमा सार्वजनिक गरेको यो गीत संस्थाको सांस्कृतिक तथा सृजनात्मक यात्रासँग समेत जोडिएको छ। वार्षिक उत्सवको अवसरमा विशेष बनाउँदै नयाँ साङ्गीतिक सिर्जना दर्शकमाझ ल्याइएको निर्माण पक्षले जनाएको छ। मौलिक शब्द, सुमधुर स्वर, प्रेमिल भाव, कलाकारको अभिनय र आकर्षक दृश्य प्रस्तुतिको संयोजनका कारण फुल भीरैमा पछिल्लो समय चर्चामा रहेको नयाँ गीतका रूपमा अगाडि बढिरहेको छ। गीतले आगामी दिनमा पनि दर्शक र श्रोताको माया पाउने अपेक्षा निर्माण पक्षले गरेको छ। प्रेम र मौलिक भावनालाई केन्द्रमा राखिएको फुल भीरैमा नेपाली संगीत प्रेमी दर्शकका लागि नयाँ सांगीतिक प्रस्तुति बनेको छ। गीतको चर्चा बढ्दै जाँदा यसको भिडियो र संगीतले थप दर्शकसम्म पुग्ने अपेक्षा गरिएको छ। दर्शकबिन, माया प्रेमको मौलिक गीत तपाईहरूलाई के कस्तो लाग्छ त? जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन, यदि तपाईँहरू हाम्रो यस पेजमा, यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई र पेजलाई सब्सक्राइब, फलो गरेर जोडिन पनि सक्नुहुनेछ। दर्शकबिन, यदि तपाईँहरूको कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा र गुनासाहरू छन् भने हामीलाई कमेन्ट मार्फत जानकारी पनि दिन सक्नुहुनेछ। यस्तै यस्तै भिडियो सामग्रीहरू हामीले ल्याउने नै छौँ। हामीलाई फलो गरेर जोडिन पनि नभुल्नुहोला। हस्त, धन्यवाद, नमस्कार।
भन्छ।